सामाजिक सञ्जालको प्रत्यक्ष प्रसारणमा तपाईँलाई स्वागत छ। म उत्तम कार्की। दृश्य देखाउन गइरहेको छु। दृश्य हेर्नुहोस्, विनोद लामिछाने भन्ने एकजना व्यक्ति सुपरभाइजर हुनुहुन्छ यहाँ। उहाँले कलङ्की नागढुङ्गा सडक खण्डमा चारजना व्यक्तिले काम गरे भनेर मैले फोटो खिच्न आउँदाखेरि उहाँले मलाई फोटो खिच्न पाइँदैन, भिडियो खिच्न पाइँदैन भनेर उहाँले प्रेसर दिनुभयो। किनकि नागरिकको विषयमा, यो बाटोको विषयमा हामीले चारजना मान्छे बसेर सडकमा काम गर्दाखेरि फोटो खिच्न पाइँदैन, भिडियो खिच्न पाइँदैन भन्ने विनोद लामिछाने यहाँ सुपरभाइजर हुनुहुन्छ। उहाँ अहिले भागिरहनु भएको छ। किनकि नागरिकको विषयमा बाटो बनेन भनेर भन्दाखेरि, बोल्दाखेरि उहाँले फोटो खिच्न पाइँदैन, भिडियो खिच्न पाइँदैन भनेर उहाँ भाग्दै हुनुहुन्छ। सायद एक्लै देखेर धम्की र त्रास देखाउनु खोज्नुभयो होला उहाँले। हरेक जनता घरबाट उठ्नुपर्ने बेला आएको छ, उहाँ भागिसक्नु भएको छ र 6 किलोमिटर बाटो बनाउन 6जना व्यक्ति पनि सडकमा नबस्दाखेरि, बोल्दाखेरि एउटा ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सन कम्पनीको यो दबाब कति दिन, ज्यादती कति दिन। अहिले म बसिरहेको छु प्रभु ब्याङ्क, थानकोटको प्रभु ब्याङ्क नजिकै बसेको छु। चारजना व्यक्ति बसेर 6 किलोमिटर बाटो बन्छ अरे यो देशमा। 6 किलोमिटर बाटो बनाउने कहिले 2079 सालमा। अनि यहाँ धम्की दिने अनि फोटो भिडियो खिच्न पाइँदैन भन्ने नागरिक हक अधिकारका विषयहरू उठाउन नपाउने हामीले यो बाटो सायद तपाईँको पनि घरको लालपूर्जा भएको बाटो होइन, सबैको बाटो, 3 करोड नेपाली जनताको बाटो भएको बाटोको विषयमा कुरा उठाउँदाखेरि विनोद लामिछाने जो यहाँ सुपरभाइजर जस्तो हुनुहुन्छ, हरेक दिन काम हेर्नुहुन्छ, उहाँले फोटो र भिडियो खिच्न पाइँदैन भन्दाखेरि जनता चुपचाप लाएर बस्ने हो भने वास्तवमा यो बाटो कहिले पनि बन्दैन। उहाँ भाग्नुभएको छ र दृश्य देखाउन चाहन्छु। सामाजिक सञ्जालको प्रत्यक्ष प्रसारणबाट सैलुङ कन्स्ट्रक्सन मुर्दाबाद सहितको यो नारा हरेक घर घरमा पुऱ्याउनुहोस्, टोल टोलमा पुऱ्याउनुहोस्। चारजना व्यक्ति बसेर बाटो बन्दा रहेछ यो देशमा। 6 किलोमिटर बाटो बनाउने चारजना व्यक्ति, अनि बाटो कहिले बन्छ 2079 सालमा। अनि यो बाटोको कारणले वर्षेनी मेरा साथीले बाबा गुमाएको छ, मेरो साथीले आमा गुमाएको छ र कतिको सिउँदो उजाडिएको यो बाटोको कारणले गर्दाखेरि उहाँ भाग्दै हुनुहुन्छ। फोटो खिच्न पाइँदैन, भिडियो खिच्न पाइँदैन। सूचना हक अधिकारको नियमले पनि भनेको छ फोटो र भिडियो खिच्न पाइन्छ भनेर। तर हामीले कसैलाई गाली गरेर भिडियो खिचेको होइन, कसैलाई गाली गलोज गरेको होइन, व्यक्तिगत आक्षेपले भिडियो खिचेको होइन। चारजनाले 6 किलोमिटर बाटो बनाउने अवस्था यो छ। एकजना हाम्रो दाई हुनुहुन्छ, उहाँसँग सोध्न चाहन्छु कि हामीले नराम्रो काम गर्दाखेरि बोल्न पाइँदैन?
पाइन्छ।
अनि विनोद लामिछाने फोटो खिच्न पाइँदैन, भिडियो खिच्न पाइँदैन, औँला ठडाएर आउने उहाँको के हो ताल यो?
विनोद लामिछाने
उहाँ हुनुहुन्छ। सो यहाँ डेली काम भएर उहाँले हेर्नु, सैलुङ कन्स्ट्रक्सनको यहाँ अहिले यो बाटो बनाउँदाखेरि आधिकारिक व्यक्ति हुनुहुन्छ अहिलेको अवस्थामा। उहाँले फोटो खिच्न पाइँदैन, भिडियो खिच्न पाइँदैन भनेर उहाँ धम्की दिन आउनुहुन्छ।
भिडियो खिच्न पाइन्छ, फोटो खिच्न पाइन्छ।
पाइन्छ पाइन्छ, राम्रो
किनकि हामीले गाली गलोज गरेको छैन नि, हो किन? हामीले
हो, राम्रो कामको लागि पाइन्छ, नराम्रो कामको लागि पाइँदैन, तर राम्रो कामको लागि पाइन्छ। फोटो खिच्न किन पाइँदैन? फोटो खिचेर मिडियामा।
सायद आज जो व्यक्तिले भिडियो खिच्न पाइँदैन भनेको छ, यस्ता व्यक्ति हजारजना उभिन्छन् भने सचेत नेपाली नागरिकहरू लाखमा उभिनुपर्छ। किनकि यो बाटोको कारणले कसैको सिउँदो नपुछियोस्, कोही टुरो हुन नपरोस्, कसैले आफ्ना छोराछोरी गुमाउनु नपरोस्। उहाँलाई मैले देखाइरहेको छु, उहाँ नै हुनुहुन्छ जसले भिडियो खिच्न पाइँदैन, फोटो खिच्न पाइँदैन भनेर मलाई एक्लै देखेर उहाँले भिडियो खिच्ने होइन भनेर थर्काउन आउनुभयो। अब उहाँलाई के भन्नुहुन्छ सायद तपाईँ आफै भन्नुहोला। सैलुङ कन्स्ट्रक्सनको अहिलेको यहाँको आधिकारिक व्यक्ति उहाँ नै हुनुहुन्छ। सामाजिक सञ्जालको प्रत्यक्ष प्रसारणमा तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ। अहिले यो प्रत्यक्ष प्रसारणमा 6जना व्यक्तिले कलङ्की नागढुङ्गा सडक बनाउन बसेका छन्। फोटो खिच्न पाइँदैन रे, भिडियो खिच्न पाइँदैन, थर्काउन आउने। नागरिकको विषयमा बोल्दाखेरि फोटो खिच्न नपाउने, भिडियो खिच्न नपाउने। हामीले गाली गलोज के गरेको छ? हामीले पटक पटक मात्र भनेको बाटो बनाऊ, बाटो बनाऊ, तर फोटो खिच्न नपाउने, भिडियो खिच्न नपाउने। उठ्नुहोस् जनता, जाग्नुहोस् जनता। अब चाहिँ यो ठेकेदारहरूसँग नडराउनुहोस्, सरकारसँग नडराउनुहोस्, किनकि हामीले गलत कहिले पनि गरेका छैनौँ र गलत पनि गर्ने छैनौँ। कसैको व्यक्तिगत रिसिपीले यो भिडियो बनाएको होइन। यो बाटोमा धेरैले ज्यान गुमाए हुन त यो ज्यान गुमाउने मध्येमा मेरा घर परिवारको छैन होला, तर मेरा आत्मीय मित्रहरू र मेरा नेपाली दाजुभाइ यो बाटोमा मरेका छन् र अङ्गभङ्ग पनि भएका छन्। यो भिडियो सक्दो सेयर गर्नुहोला र सैलुङ कन्स्ट्रक्सनको चरम लापरवाही हेपा प्रविधिलाई अब विरोध गर्न तपाईँहरू लाग्नुहोस् नेपाल अधिराज्यभरबाट।